साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूको बीचमा एउटा विषयलाई लिएर उपस्थित भएको छु। विशेष गरी हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्दै आउनुभएको विषय यो सन् 2026बाट चाहिँ विश्वमा पुँजीवादी व्यवस्थाको अन्त्य भएर समाजवादी व्यवस्थाको सुरुवात हुन्छ। को निमित्त अब 2 वर्ष र नेपालको मूलवासी मङ्गोलहरूको हातमा पूर्ण रूपमा सत्ता प्राप्त हुनको निमित्त करिब 5 वर्षको समय छ भनेर पनि बताइराख्नुहुन्थ्यो। यो चाहिँ विशेष गरी हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले यो वर्ल्डमा नै प्रचलित यो 80-20 प्रिन्सिपलको जुन विषय छ, त्यो विषयलाई चाहिँ बेसी उजागर गर्ने कोसिस गर्नुभएको थियो। संसारमा स्थापित भएको कुनै पनि विषयहरूले त्यो 80%को चरण सकिसके पछाडि त्यो 20%को चरणमा पनि पुग्नुपर्छ, त्यो पुग्नै पर्ने त्यसको चाहिँ नेचरल ल जस्तो होइन, एउटा प्राकृतिक नियम जस्तो हुन्छ भन्ने कुराबाट चाहिँ त्यो विषयहरू उठेको। विशेष गरी सन् 1945मा संसारमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्म वर्ल्डमा रह्यो, विश्वमा रह्यो। त्यो दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि 1945 पछाडि अमेरिका संसारको सुपर पावर भएको घोषणा हुन पुग्यो। अमेरिका सुपर पावर भइसकेपछि अमेरिकाले त्यति बेला अवलम्बन गरेको उसको व्यवस्था भनेको क्यापिटलिजमको बाटो उसले अङ्गीकार गर्यो, पुँजीवादी बाटो अपनायो। त्यही पुँजीवादी बाटो अपनाएकै कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध थामिए लगत्तै फेरि संसारमा चाहिँ पुँजीवादी व्यवस्था मार्फत विश्वलाई अगाडि बढाउने कि साम्यवादी व्यवस्था मार्फत अगाडि बढाउने भन्ने दुईवटा ध्रुवहरू देखा परिसके पछाडि फेरि त्यति बेला चाहिँ सोभियत रुसको नेतृत्वमा साम्यवादी व्यवस्थाको कुरा पनि अगाडि बढिसके पछाडि सुपर पावर भएको अमेरिकाले पुँजीवादी व्यवस्था 1945 पछाडि भने सोभियत रुसले चाहिँ फेरि साम्यवादी व्यवस्था मार्फत अगाडि बढ्नुपर्छ भन्ने उसको नेतृत्वमा छुट्टै ब्लक अगाडि बढेको कारणले गर्दाखेरि संसारमा कोल्ड वार, जसलाई हामीले शीत युद्ध भनेर पनि चिन्छौँ, त्यो लङ टाइमसम्म चाहिँ विश्वमा फेरि त्यो कोल्ड वार पनि रह्यो। जुन शीत युद्धको अन्त्य चाहिँ सोभियत रुसको अन्त्य पछाडि होइन, सोभियत रुस जुन थियो त्यसलाई टुक्रा टुक्रा बनाइसके पछाडि चाहिँ अमेरिका संसारमा एक्लो बादशाह बनेर उसले चाहिँ सुपर पावर भएर पुँजीवादी व्यवस्था मार्फत चाहिँ विश्वमा ऊ आफू अगाडि बढिराखेको अवस्था थियो। यो पुँजीवादी व्यवस्था अगाडि बढाउँदै गर्ने क्रममा यो 80 वर्षको जुन पिरियड थियो, 1945देखि 2025सम्मको त्यो 80 इयर्सको टाइम जुन थियो, त्यो 80 वर्षसम्म त्यो क्यापिटलिजमको पनि विभिन्न मोडलहरूलाई प्रयोगमा ल्याउने काम गरे र अन्तिममा आएर चाहिँ क्रोनिक क्यापिटलिजममा आइपुगिसके पछाडि अन्ततोगत्वा पुँजीवादले चाहिँ अब मृत्युवरण गर्नुपर्ने भनौँ एक हिसाबले, त्यो पुँजीवादी व्यवस्थाको अन्त्य भएर संसारमा नयाँ सुपर पावर देश र नयाँ न्यू वर्ल्ड अर्डर, वर्ल्डमा चाहिँ न्यू वर्ल्ड अर्डर आउने एउटा परिस्थिति सृजना हुन पुग्यो। जस कारणले गर्दाखेरि 1945देखि 2025को जुन 80 इयर्सको पिरियड हो, अधिकतम मात्रामा पुँजीवादी व्यवस्थाले विश्वको नेतृत्व गर्न सक्ने उसको अधिकतम उमेर, अधिकतम उसको जीवन, अधिकतम उसको समय भनेको 80 वर्ष मात्रै थियो। जुन कुरा चाहिँ गत वर्ष 2025को दिनमा अन्त्य भएर 2026बाट चाहिँ पुँजीवादी व्यवस्था अन्त्य भयो। पुँजीवादी व्यवस्था भनेको तपाईँहरूले सामान्य भाषाबाट बुझ्दाखेरि अहिलेको निमित्त तपाईँले बुझ्न सजिलो हुने भनेको जस्तै अमेरिकन डलर करेन्सी जुन छ, त्यो करेन्सीमा आएको गिरावट भनेको डलरबाट मात्रै वर्ल्डमा चाहिँ सबै कुराको कारोबार हुन्थ्यो। आज चाहिँ मध्यपूर्वको देशहरूबाट चाहिँ इम्पोर्ट गर्नुपर्ने विषयहरूमा चाहिँ डलरको बाध्यकारी नियमलाई चाहिँ त्यसलाई खतम बनाएर अहिले चाहिँ नयाँ नियमहरू लागू भएर चाहिँ विश्वमा विभिन्न करेन्सीहरू मार्फत चाहिँ सामानहरू चाहिँ किनबेच हुने होइन, त्यो चाहिँ व्यापार सम्झौताहरू हुने क्रम पनि निरन्तर चलिराखेको छ। सो विषयमा पनि तपाईँहरूले मध्यनजर गर्नुभएको छ, त्यो विषयमा तपाईँहरूलाई जानकारी छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा सन् 2026, 2026को सुरुवात सँगसँगै अमेरिकाको 80 वर्षको सुपर पावर हुने दौड पनि खतम भयो भने विश्वमा प्रचलनमा रहेको पुँजीवादी व्यवस्था पनि, क्यापिटलिजम जुन एउटा सिस्टम थियो, त्यो पनि संसारबाट अब अन्त्य भएर गएको कुरा चाहिँ हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उक्त विषयलाई चाहिँ उजागर गर्ने काम गर्नुभएको थियो। 2026 सुरुवात भए सँगसँगै हिजो विश्वको नेतृत्व गरिराखेको अमेरिका, जोसँग हाइपरसोनिक मिजाइलदेखि लिएर त्यहाँको अर्थतन्त्रदेखि लिएर होइन, हरेक विषयमा चाहिँ विश्वको नम्बर 1मा रहेको देश अमेरिका, जसले विश्वलाई नेतृत्व दिइराखेको थियो, उसको विरुद्धमा कसैले चाहिँ मुख खोल्न सक्दैन थियो।
त्यो किसिमको अवस्थामा रहेको देश अहिले तपाईँले क्रमिक रूपमा उसको गिरेको साख होइन, गिरावट आउँदै गरेको उसको त्यो रेपुटेसन त तपाईँले मध्यनजर गर्नुभएको छ कि जस्तै अहिले मध्यपूर्वमा रहेको विभिन्न देशहरू होइन, यमनको हुथीको कुरा गरौँ, लेबनानको हिजबुल्लाको कुरा गरौँ, इरानसँग त घुँडा नै टेक्नुपर्ने अवस्थामा अमेरिका पुगेको छ। त यसले चाहिँ के कुरा प्रमाणित गर्यो त भन्दाखेरि 80 वर्षको समयावधि पुगे सँगसँगै अमेरिकाको सुपर पावर पनि अन्त्य भयो, ढल्न पुग्यो त्यो भने क्यापिटलिजम जुन एउटा सिस्टम हो, जुन एउटा व्यवस्था हो, त्यो व्यवस्था पनि अन्त्य हुन पुग्यो। र हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुभएको थियो अब 2026 पछाडि सुपर पावर चाहिँ चीन भएर आउँछ र चीनले चाहिँ पुँजीवादी व्यवस्था अन्त्य भए सँगसँगै चीनले चाहिँ समाजवादी व्यवस्था अथवा सोसियलिजम, समाजवाद मार्फत चाहिँ विश्वको नेतृत्व लिन्छ भनेर उहाँले बताइराख्नुहुन्थ्यो। सोही मुताबिक अहिले तपाईँले देख्न सक्नुहुन्छ विश्वका कति धेरै मुलुकहरू जसले हिजो अमेरिकाको पुँजीवादी व्यवस्थालाई समर्थन गरेर आफ्नो देशलाई अगाडि बढाइराखेका थिए, ती सबै मुलुकहरूले अहिले फटाफट निर्णय गरेर चाहिँ चीनसँग हात मिलाउन थालेको होइन, त्यहाँको चिनिया बजारमा उत्पादित भएको सामानहरूलाई चाहिँ विश्व बजार मार्फत आफ्नो देशमा चाहिँ इम्पोर्ट गर्ने, आफ्नो देशमा भएको कुरा एक्सपोर्ट गर्ने होइन, चिनिया माल सामानदेखि लिएर अनेक कुराहरूमा चाहिँ चीनसँग जुन हिसाबले हात बढाएको छ, यसले पनि के देखिन्छ भन्दाखेरि अब चाहिँ सुपर पावरको रूपमा चाहिँ विश्वमा रहेका जति पनि मुलुकहरू छ त्यो मुलुकले नै सुपर पावरको रूपमा अब चीन नै हो भनेर स्वीकारेर चीनलाई समर्थन गरेर गइराखेको, हात बढाउँदै गरेको तपाईँहरूले देखिराख्नु भएको छ। यस हिसाबले पनि अब वर्ल्डको सुपर पावर भनेको चीन नै हो भन्ने कुरामा अब दुईमत छैन, अब अगाडि बढिसकेको छ। र अगाडि बढ्दै गर्ने क्रममा चीनले अपनाउने उसको व्यवस्था भनेको चाहिँ सोसलिजम, समाजवाद मार्फत, किनकि समाजवादमा चाहिँ त्यो पब्लिक रिलेटेड भएर चाहिँ त्यसमाथि डिसाइड हुन्छ, त्यसमाथि चाहिँ डिस्कसन हुन्छ, त्यसरी जाने एउटा बाटो भयो। हिजो क्यापिटलिजममा चाहिँ के हुन्थ्यो भन्दा धनी धनीहरू, सम्भ्रान्त वर्गहरू भनौँ, उनीहरू बसेर गरेको निर्णय चाहिँ गरिबभन्दा गरिब जनताले पनि मान्नुपर्ने हुन्थ्यो। त धनीले निर्णय गर्दा त के गर्छ भन्दा गरिबको दुःखलाई सम्झेर त धनीले निर्णय गर्दैन नि त। धनीले त आफ्नो स्वार्थ, आफ्नो उद्देश्य केबाट पुरा हुन्छ त्यसलाई चाहिँ केन्द्रमा राखेर निर्णय गर्ने हो। त्यसरी निर्णय गर्दाखेरि संसारको गरिबभन्दा गरिब मान्छेहरू चाहिँ सधैँभरि प्रतापीडित भएर बाँच्नुपर्ने परिस्थिति थियो क्यापिटलिजममा। त चीनले चाहिँ के अगाडि बढायो भन्दा चीनले चाहिँ सोसलिजम अगाडि बढायो। सोसल रूपमा चाहिँ त्यहाँको सामाजिक उसमा चाहिँ संलग्न भएका सबै मान्छे, पब्लिकहरूलाई नै संलग्न गरेर गरिबभन्दा गरिब मान्छेहरूलाई पनि त्यो प्लेटफर्ममा उभ्याएर चाहिँ धनीको हितलाई केन्द्रमा राखेर होइन, गरिब र कमजोर मान्छेहरूको हितलाई चाहिँ केन्द्रमा राखेर निर्णय गरेर जाने जुन एउटा सोसियलिजम छ, समाजवाद छ, त्यो मार्फत चाहिँ विश्वको नेतृत्व लिनुपर्छ भन्ने हिसाबले चीन अहिले तयारी भएर अगाडि बढेको देखिन्छ। र त्यसै सन्दर्भमा हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि चीनले चाहिँ चीन सुपर पावर भएर जाने र समाजवादी व्यवस्था सुरु हुने भनेर बताउनु भएको छ भने यता नेपालको हकमा चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूले हामीलाई मार्ग प्रशस्त गरेर के जानुभएको छ भन्दा नेपालमा चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्ने त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले रिपब्लिकन सोसियलिजम मार्फत भनेको लोकतान्त्रिक समाजवाद मार्फत चाहिँ देशको विकास गर्छ यसले भनेर चाहिँ चीनले अपनाउने समाजवादी व्यवस्थासँग चाहिँ त्यसलाई कनेक्ट गर्नको निमित्त, त्यसलाई जोडिदिनको निमित्त त्यसरी मार्ग प्रशस्त गरेर जानुभएको छ र हुने पनि अन्तत्वगत हुने कुरा पनि यही नै हो। र नेपालमा पनि यो लोकतान्त्रिक समाजवाद आइसकेपछि मात्रै देशले समुन्नति प्राप्त गर्ने, देशमा आमूल परिवर्तन हुने, सबै नागरिकहरूले समान भएर बाँच्न पाउने, सबै नागरिकहरू स्वतन्त्र भएर बाँच्न पाउने र सबै नेपालमा रहेका बृहत नागरिकहरूको चाहिँ आन्तरिक भ्रातृत्व कायम हुने भन्ने कुरा चाहिँ लोकतान्त्रिक समाजवादले इमान्दारीपूर्वक चाहिँ कार्यान्वयनमा आउने अवसर पाइसकेपछि मात्रै हुने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले उक्त विषयहरूलाई जोड्नु भएको छ भने अर्कातर्फ चाहिँ उहाँले बताउनु भएको अर्को विषय चाहिँ भारतमा चाहिँ त्यहाँको मूल निवासीहरूको हातमा सत्ता आउनको निमित्त अझै 2 वर्ष चाहिँ त्यहाँ बाँकी छ भनेर जुन कुरालाई अलिकति डेडिकेट गर्न खोजिराख्नु भएको छ त्यो पनि त्यही हो। सो 1947मा मात्रै, 1945मा संसारमा चाहिँ सेकेन्ड वर्ल्ड वार थामिएर अमेरिका सुपर पावर भयो। अमेरिका सुपर पावर भएर उसले पुँजीवादी व्यवस्था सुरुवात गर्दै गर्दाखेरि चाहिँ भारतमा हिजो एउटा व्यापारिक कम्पनी दर्ता गरेर व्यापारको सिलसिलामा भित्रिएका मानिसहरूले भारतलाई त खर्लपै खाने काम गरेका थिए। भारतका मूल निवासीहरूलाई त यसरी दबाएर राखिएको थियो कि गोरा अङ्ग्रेजहरूले घोडा चढ्नु पर्यो भने घोडाको छेउमा चाहिँ त्यहाँको भारतको मूल निवासी नागरिकहरू चाहिँ घोडाको छेउमा गएर सुतिदिनु पर्ने र सुतेका भारतीयहरूको शरीरमाथि टेकेर चाहिँ घोडामा चढेर उनीहरू चाहिँ ऐस आराम गरेर जिन्दगी जिराखेका थिए गोरा अङ्ग्रेजहरू। उक्त गोरा अङ्ग्रेजहरूको विरुद्धमा उठेको सशक्त आन्दोलनले भारतलाई स्वतन्त्र चाहिँ 1947मा मात्रै, 1947मा मात्रै भारत स्वतन्त्र हुन पुग्यो।
1947मा भारत स्वतन्त्र भइसके पछाडि गोरा अङ्ग्रेजहरूको हातबाट सत्ता छिनेर चाहिँ त्यही भारतमै रहेका काला अङ्ग्रेजहरूको हातमा त्यो सत्ता चाहिँ ट्रान्सफर हुन पुग्यो। त्यो ट्रान्सफर भएको सत्ता अहिले 2026 भनेको करिब करिब 79 इयर्स चाहिँ अहिले त्यो रनिङ भइराखेको छ। गोरा अङ्ग्रेजको हातबाट सत्ता खसेर काला अङ्ग्रेजहरूको अथवा काला आर्यहरूको हातमा सत्ता पुगेको भारतको सत्ता उसले अधिकतम मात्रामा टिकाउन सक्ने समय भनेको अब करिब करिब 2 वर्ष, किनकि हामी यो 26 को त हामी भर्खर बिचमा यात्रा गरिराखेका छौँ। 26 कम्प्लिट हुनु पर्यो, 27 पनि मोटामोटी कम्प्लिट हुनु पर्यो। यो 2027 भनेको चाहिँ 1947मा स्वतन्त्र भएर आएको भारतमा गोरा अङ्ग्रेजको हातबाट सत्ता प्राप्त गरेर सत्ता सञ्चालन गर्न थालेको काला आर्यहरूले सत्ता सञ्चालन गर्न थालेको करिब करिब त्यहाँनिर चाहिँ अहिले 78, 78 इयर्स चाहिँ कम्प्लिट भएको छ। यो हिसाबले चाहिँ अब त्यहाँनिर करिब 2 वर्षसम्म त्यहाँका चाहिँ काला आर्यहरूले सत्ता टिकाउन सक्छ भने अबको 2 वर्ष पछाडि चाहिँ त्यो सत्ता टिकाउन सक्दैन। त्यस पछाडि चाहिँ फेरि भारतमा पनि त्यहाँका मूल निवासीहरू जुन हिसाबले सशक्त भएर चाहिँ राजनैतिक अभियानमा लागिराखेका छन्, उनीहरूकै हातमा सत्ता जान्छ नै जान्छ, त्यो रोक्न सकिँदैन। त्यस्तै नेपालको हकमा पनि उहाँले भविष्यवाणी गरेर भन्नुभयो, अबको 5 इयर्स भनेर उहाँले चाहिँ हिसाब किताब राखेर बताउनु भएको छ। त्यो 5 इयर्सको कन्डिसन पनि त्यही नै हो। भारतमा चाहिँ हिजो त्यहाँका भारतीय नागरिकहरूलाई दमन गरेर सत्ता सञ्चालन गरेका गोरा अङ्ग्रेजहरूको दिशानिर्देशमा नेपालको सत्ता त्यति बेला राणाहरूले चलाइराखेका थिए। भारतबाट 1947मा भारत छोडेर भागे गोरा अङ्ग्रेजहरू। भारतबाट 1947मा भागेर भारत 1947मा स्वतन्त्र भएको भए तापनि त्यही गोरा अङ्ग्रेजहरूको दिशानिर्देशमा सत्ता चलाइराखेका राणाहरू, नेपालमा रहेका राणा खलकहरू जो थिए, उनीहरूले चलाइराखेको त्यो सत्ता गुम्नको निमित्त चाहिँ झन्डै झन्डै चाहिँ 1947मा भारतमा गुम्यो। त्यही कुरा गुम्नको निमित्त यहाँ झन्डै त्योभन्दा 4 वर्ष ढिला हुन पुग्यो। 1951 भनेको विक्रम सम्वत 2007 सालमा मात्रै गोरा अङ्ग्रेजहरूको दिशानिर्देशमा सत्ता सञ्चालन गरेको चाहिँ राणाहरूको हातबाट सत्ता खोसिनको निमित्त चाहिँ झन्डै 4 वर्ष ढिला भयो नेपालमा। त्यो भनेको सन् शताब्दीको हिसाबले 1951मा र विक्रम सम्वतको हिसाबले 2007 सालमा मात्रै सत्ता झर्यो। त्यो गोरा अङ्ग्रेजहरूबाट नेपालको सत्ता चलाइराखेको राणाहरूको हातबाट सत्ता कहाँ पुग्यो भन्दा नेपालमा पनि उही काला भइसकेको आर्यहरूको हातमा सत्ता पुगेको चाहिँ विक्रम सम्वत 2007 सालमा। अहिले हामी 2083 सालमा छौँ। यो पनि उसले अधिकतम मात्रामा टिकाउन सक्ने भनेको करिब करिब त्यो 80 वर्षसम्म मात्रै हो। किनकि तपाईँहरूलाई मैले अघि बताइहालेँ, 80 वर्षबाट 81 वर्ष त अमेरिकाले पनि टिकाउन सकेन नि त। हिजो विश्वमा बादशाह भएर बाँचेको राष्ट्र आज चाहिँ सामान्य एउटा चाहिँ विकसित, विकासशील पनि होइन, त्यो अल्प विकसित मुलुकमा रहेको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले समेत अमेरिकालाई धम्काउँछ भनेपछि त्यसले चाहिँ के प्रमाणित गर्दछ भन्दा 80 इयर्सको त्यो चाहिँ डेडलाइनै हो भनौँ न, 80 वर्ष पुगे पछाडि एक्सपायर भएर जाने रहेछ भन्ने बुझिन्छ। यसो भएको कारणले गर्दाखेरि नेपालमा पनि विक्रम सम्वत 2007 साल सन् शताब्दीको हिसाबले 1951मा गोरा अङ्ग्रेजहरूको दिशानिर्देशमा सत्ता सञ्चालन गरेको राणाहरूको हातबाट काला भएका आर्य उसैको सम्धि खलकको हातमा सत्ता पुगेको हो। त्यो सत्ता पुगेको अहिले करिब करिब अहिले हामी 2083, 2007 भनेपछि करिब करिब त्यो 76 वर्ष जतिको चाहिँ समय भएको छ। अबको 4 वर्ष पछाडि नेपालमा पनि त्यो सत्ता सञ्चालन गरेको 80 वर्षको समय अवधि पुरा हुँदैछ। त यो हिसाबले चाहिँ नेपालमा पनि अब यो 2087 साल जो आउँदैछ, यो 87 साल पछाडि चाहिँ कुनै पनि नामबाट, कुनै पनि अवस्थाबाट होइन, कुनै पनि बहानाबाट सत्ता टिकाउन सक्ने उसँग त्यो ल्याकत हुँदैन, उसँग त्यो अधिकतम क्षमता पनि हुँदैन, उसँग त्यो नैतिक क्षमता पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो 2087 साल हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भनिराख्नु भएको नेपालको पनि चाहिँ यो अहिलेका शासकहरूको हातबाट सत्ता घुमेर मूलवासी मङ्गोलहरूको हातमा पूर्ण रूपमा सत्ता प्राप्त हुनको निमित्त, आउनको निमित्त अब करिब करिब 4 देखि 5 वर्ष भनेर जुन कुरालाई चाहिँ उहाँले डेडिकेट गर्न खोज्नु भएको छ, यो चाहिँ वर्ल्डमा नै प्रचलित भएको यो 80-20 प्रिन्सिपल, यो 80 र 20 को जुन एउटा सिद्धान्त छ, जुन एउटा बाटो छ, त्यही अनुसार नै चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। जुन कुरा चाहिँ अहिलेको हामीले 1945देखि 2025सम्मको अमेरिकाको जुन एउटा सफर छ, 2026 सुरुवात हुने बित्तिकै उसमा लागेको ब्रेक छ, यो कुराले पनि प्रमाणित गरेको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल र भारतको सत्ता परिवर्तन हुने पनि समय त्यहाँनिर आइपुगेको छ। यही विषय चाहिँ उहाँले उजागर गर्न खोज्नु भएको थियो, जुन विषयमा तपाईँहरूमा अलिक केही जिज्ञासा छ कि भन्ने कुरालाई मैले उजागर गर्न खोजेको मात्रै हो। यस कारणले गर्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसन को नेता तथा कार्यकर्ताहरू, मैले अघि पनि तपाईँहरूलाई बताएँ कि हाम्रो अभियान, हाम्रो सङ्घर्ष, हामीले हासिल गर्ने उपलब्धि भनेको व्यक्तिगत रूपमा मेरो जीवनमा कसको जीवनमा भन्ने कुरा होइन। हामीले त हाम्रो समाजमा यस्ता मान्छेहरू विकसित गर्नु छ। महामानव सिद्धार्थ बुद्ध जस्तो, महामानव डाक्टर गोपाल गुरुङ जस्तो मान्छेहरूको जन्म दिने, उहाँहरू जस्तो व्यक्तिहरूको समाजमा कहिले पनि खाँचो हुन नदिनु चाहिँ हाम्रो भूमिका हो। हामीले हाम्रो देशमा चाहिँ विभीषण जस्ता चाहिँ कुपात्रहरूलाई, हामीले हाम्रो मुलुकमा सुग्रीव जस्ता कुपात्रहरूलाई, हामीले हाम्रो मुलुकमा चाहिँ प्रहलाद जस्ता कुपात्रहरूलाई जन्म दिनु हुँदैन। त्यस्ता मानिसहरूबाट हामी पटक पटक ठगिन्छौँ। हिजो पनि ठगिएका थियौँ। जस्तै उदाहरणको निमित्त गोरेबहादुर खपाङ्गेको कुरा यति बेला ल्याएर किन नजोडौँ। हिजो गोरेबहादुर खपाङ्गेले पनि त्यही हिसाबले ढाँट्ने काम गर्यो। आज पनि गोरेबहादुर खपाङ्गेको नयाँ नयाँ रूपहरू चाहिँ समाजमा चाहिँ जन्माउने कोसिस भइराखेको छ। म बृहत नेपाली नागरिक, विशेष गरी हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ म आह्वान नै गर्न चाहन्छु कि तपाईँहरूले सचेत हुन आवश्यक छ। अब हिजो गोरेबहादुर खपाङ्गेले एउटा मुद्दा उठाएर अन्तिममा गएर चाहिँ हाम्रो समुदायलाई, हाम्रो समाजलाई धोका दिएर आफ्नो व्यक्तिगत राजनीतिक अभिष्ट पुरा गर्नको निमित्त, आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको निमित्त कहाँसम्मको धोका दिएको थियो, त्यो कुरालाई तपाईँ हामीले भुल्नु हुँदैन। र समाजमा चाहिँ हाम्रो समुदायभित्रबाट चाहिँ यो देशमा रहेका साम्राज्यवादी शासकहरूले हाम्रो समुदायमा चाहिँ रावणहरूको जन्म हुन दिँदैन, बालीहरूको जन्म हुन दिँदैन, यहाँनिर हिरण्यकशिपुहरूको जन्म हुन दिँदैन। उनीहरूलाई गलत पात्रको रूपमा चाहिँ व्याख्या गर्ने षड्यन्त्रहरू हुन्छ। हाम्रो समाजभित्रबाट उनीहरूले कसलाई जन्माउन चाहन्छ भन्दा विभीषण जस्ता मान्छेहरूलाई, होइन, सुग्रीव जस्ता मान्छेहरूलाई, प्रहलाद जस्ता मान्छेहरूलाई जन्माउन चाहिँ उनीहरू भरमग्दुर प्रयास गरिराखेका हुन्छन्। त्यो कोसिस चाहिँ अब हामीले त्यसलाई चाहिँ के गरिदिनुपर्छ भन्दा त्यसलाई चाहिँ हामीले कित्ताकाट गरिदिनुपर्छ। त्यो विषयलाई चाहिँ सफल हुन दिनु हुँदैन, किनकि हामीलाई हिजो गोरेबहादुर खपाङ्गी लगायतका त्यति बेलाका जुन चाहिँ मामलो डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको अभियानमा जोडिएर चाहिँ हामीले गर्छौँ भनेर विश्वास दिलाएर जनताको मत अभिमत लिएर चाहिँ पुग्ने, पुगेर चाहिँ भोलि जनतालाई नै लात हान्ने जुन षड्यन्त्र भएको थियो त्यो कुरा त तपाईँहरूले आज समाजमा देखिराख्नु भएको छ। हिजो हाम्रै कुरा बोल्ने, हाम्रै कुरा बोकेर हिँड्ने, आज संसदमा पुगेपछि नतमस्तक भएर चाहिँ त्यो सबै कुराहरू भुलिदिने जो षड्यन्त्र छ, यसले चाहिँ के देखिन्छ भन्दाखेरि नेपालमा चाहिँ उनीहरूले हाम्रो समुदायभित्रबाट, मैले फेरि पनि तपाईँलाई रिपिट गरेर एकचोटि भन्न चाहन्छु, रावण जस्तो मान्छे, बाली जस्तो मान्छे, त्यसै गरी हिरण्यकशिपु जस्तो आफ्नो समुदायको निमित्त, आउने सन्ततिको निमित्त आफ्नो प्राण नै निछावर गर्नको निमित्त तयार हुने मान्छे चाहिँ उनीहरूले रुचाउँदैनन्। उनीहरूले कस्तो मान्छे रुचाउँछन् त भन्दाखेरि आफ्नो समुदायको निमित्त, आफ्नो समाजको निमित्त नसोचिकन साम्राज्यवादीहरूको निमित्त सोचेर अनि थोरै प्रलोभनमा पर्ने हनुमानहरू, सुग्रीवहरू, प्रहलादहरू, विभीषण जस्ता मान्छेहरू चाहिँ उनीहरूले खोजिराखेका हुन्छन्। त्यस्तो मान्छे चाहिँ सजिलै जन्मी पनि राखेका हुन्छन्। त्यो जन्मिएका मान्छेहरूले चाहिँ वर्तमानमा हामीले हेर्दाखेरि हो कि क्या हो, यसले पो गर्छ कि क्या हो जस्तो भ्रम पनि हामीलाई पार्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूबाट चाहिँ तपाईँहरू सबैजना जोगिएर अगाडि बढ्नुपर्छ। देशमा महामानव सिद्धार्थ बुद्ध जस्तो, महामानव डाक्टर गोपाल गुरुङ जस्तो चाहिँ त्यागी मान्छेहरूको आवश्यकता छ। त्यस्तो मानिसको हातमा यो देशको सत्ता पुगिसकेपछि मात्रै बृहत नेपाली नागरिकको दैनिकीमा चाहिँ आमूल परिवर्तन सम्भव छ। होइन भने चाहिँ तपाईँ हाम्रो यो समस्या चाहिँ जिउका त्यो रहने अवस्था हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आज पनि म यो भिडियो सामग्रीबाट तपाईँहरूबाट बिदा लिन्छु। हस्त, जय मङ्गोल।